आज मिति 2081 साल भदौ महिनाको 1 गते रातिको 10:14 गएको छ। म यहाँहरूलाई विजयपुर डाँडागाउँ मेरो निवासको छतबाट देखिएको परिदृश्य देखाइरहेको छु। धरानको मौसम हिजो अस्ति पनि मैले भने एकदमै चुलबुले भएको छ। वास्तवमा जलवायु परिवर्तनको कारण हुन सक्छ। अहिले मौसम अत्यन्तै परिवर्तनशील र अनौठो भएको छ। विगतभन्दा अत्यन्तै शोचनीय खालको अनौठो खालको भइरहेको छ। यतिखेर धरानमा तल पानी एकदम दर्किरहेको आवाज आइरहेको छ। यहाँ पनि झन्डै झन्डै पानी आउला जस्तो छनक देखाएको छ। हावाहरू एकदम बेतोडले चलिरहेको छ। समुद्र किनारको पाम ट्रीहरू जस्तो नरिवलका पातहरू हल्लिरहेको हामी हेरिरहेछौँ। बिजुली एकदम चम्किरहेको छ, तर मेघमालाको आवाज अथवा गर्जन, चट्याङको गर्जन भन्ने सुनिएको छैन। आकाशमा एकदम सेतो बादल अनौठो आकृति बनाएर कपास जस्तै फुङ्ग छरिएको छ धरानको आकाशभरि। अघिसम्म यो थिएन। तल उज्यालो दृश्य छ्याङ्गै देखिएको छ र त्यसमाथि सेतो बादलहरू र बिजुलीको चम्काइ दक्षिण अथवा इटहरीको आकाशतिर, इटहरीको क्षितिजतिर देखिरहेको छ। वेगवान हावा चल्ला जस्तो देखिएको छ। पश्चिमतर्फ हल्का धुम्ममा सूर्यको किरण आवर्तन भएर छिरेको स्वरूप जस्तो देखिएको छ। एउटा चित्रकारको काल्पनिक चित्र जस्तो आकाशको क्षितिजको परिदृश्य देखिरहेको छ। अहिले पछिल्लो अवधिमा मौसमले अनौठो रूप, चुलबुले रूप देखाएको छ। यतिखेर भदौ महिना हामी बेहोरिरहेका छौँ, भदौ महिनामा हिँडिरहेका छौँ, तर फागुन चैत्रको जस्तो एकदम चर्को घाम र खडेरी कहिले बिहानै, कहिले मध्याह्न र कहिले अपराह्नमा पनि बेहोर्नुपर्छ। एकदम चर्को घाम, चर्को खडेरी, फुङ फुङ्ती धुलो उड्ने र हावाहुरी चल्ने भने कहिले उति नै खेर मेघमालासहित चट्याङ गर्जनसहित एकदम मुसलधारे पानी दर्किन्छ। कहिले सिमसिमे पानीले 3-4 दिनसम्म गिजुलिरहन्छ र अहिले पछिल्लो अवधिमा एकदमै तापक्रम बढेको छ। अझै दिनमा इटहरी गएको हामी इटहरीमा भनी नसक्नुको गर्मी छ। अनौठो बन्दै गएको छ प्रकृति, प्रतिकूल बन्दै गएको छ जिन्दगी। ल है साथी हो, यहाँहरूको अवस्था कस्तो छ, के छ, जानकारी पाउँदै रहौँ। बिस्तारै बादलले छोप्दै गएको छ। जाडोमा शरीरलाई न्यानो सिरकले गमलङ्गै छोपे जस्तो यहाँको गाउँलाई, यहाँको ठाउँलाई घपलक्कै छोप्दैछ। पानी पर्न सुरु गरिसकेको छ। बत्तीहरू एकदम हुस्सुभित्र धमिलो आकृति लिएर एकदम धीमा भइरहेको छन्। अब यो रात्रिको यो प्रतिकूल मौसमसँगै म पनि निन्द्रा देवीको काखतिर लुटपुटिन बसेँ, सपनीसँग रमाउन आफ्नो बिस्तारामा छिरेँ है त।